नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आगामी चुनाव प्रविधिको घेराभित्र त पर्ने होइन, नतिजा सामाजिक सञ्जालको अल्गोरिदमबाट निर्देशित हुने त होइन भन्ने प्रश्न उठेको छ। निर्वाचन जनताको विवेक, उम्मेद्वारका बाचा, उसको विगत, वर्तमान र अठोटको अनुमोदन हो। तर प्रविधिले बनाएको भर्चुअल संसारले यस्ता घेरा तोड्दैछ, जुन जनताका भविष्यका निम्ति समेत खतराका सङ्केतहरू हुन् भन्न हिचकिचाउनु पर्ने कारण छैनन्। मत सार्वभौम अधिकार हो। मतदान अनिश्चयलाई चिर्दै सुनौलो भविष्य निर्माणको बाटो अवलम्बन गर्ने अस्त्र हो। तर पछिल्लो समय अल्गोरिदमले चर्चामा ल्याइदिएका उम्मेद्वारहरू नै किन सर्वथा बन्न खोजिरहेका छन्? के हाम्रो सामाजिक संरचना र राजनीतिक परिवेशको निर्माण यही हो? सोच्न आवश्यक देखिन्छ। नागरिक सरकारमा रहेका मन्त्रीहरू निर्लज्ज चुनावी मैदानमा छन्। 5 वर्षको म्यान्डेट सहित जनमत लिएकाहरू बीचमै ठूलो अवसर भन्दै चुनावमा होमिएका छन्। यी विषयलाई कानुनले अवैध भन्न सक्दैन, तर नैतिकता, जनमतको सम्मान र अन्य हिसाबले यस्ता कुरा किञ्चित पनि सही छैनन्, ठिक भन्न सकिन्न। घर दैलोमा मत माग्न आउने उम्मेद्वारलाई मतदाताले सोध्नै पर्छ, के को आधारमा मत दिने? मत दिएपछि के गर्छौ? विकास निर्माण कि कानुन निर्माण? कानुन निर्माणमा तिम्रो दखल के हो? तिमीले प्रयोग गरिरहेको स्रोत साधनको स्रोत लिएर आएका छौ? तिम्रो सम्पत्ति विवरण खल्तीमै बोकेर आएका छौ? चुनिएर गएपछि तिम्रो सम्पत्ति आज खल्तीबाट झिकेको भन्दा गुणात्मक हुन्न भन्ने ग्यारेन्टी दिन्छौ? यस्ता कैयौँ प्रश्न गर्ने र जवाफ पाउन नसके मत दिन्न भन्न सक्नुपर्छ। भावनामा होइन, विवेकको प्रयोगले मत दिन आवश्यक छ। अल्गोरिदमको शिकार बनेर भगवान बनाउने होइन, गुण र दोष छुट्याएर अघि बढ्न आवश्यक छ। मतदाताले यति गर्नै पर्छ, आफ्नो भविष्य दाउमा राख्न कदापि हुन्न। अब न्यूज 8का हेडलाइन्स। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा सभापति गगनलाई अघि सार्ने कङ्ग्रेसको औपचारिक निर्णय। उम्मेद्वार चयनमा पनि सुधारको प्रतिबद्धता, उम्मेद्वार तोकेरै राजनीति अघि बढ्दै।
बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ,
रासोपाले प्रधानमन्त्रीमा अघि सारेका बालेन शाहले प्रयोग गरेको गाडी विवादमा कर छलीदेखि नागरिकता विवाद तानिएका व्यवसायी कमल किशोरको गाडी प्रयोगले सुशासन र कार्यशैलीमा शङ्का। पुराना अनुहार बाहिरिएसँगै ओखलढुङ्गाको राजनीति तरङ्गित, जनताका चाहना पूरा गर्ने भन्दै उम्मेद्वारका अनेक बाचा, एमालेमा अस्मितालाई च्याप्दा जिल्ला कमिटी नै नेकपामा समाहित।
जसरी त्यो उम्मेदवारीको छनौट गरेको छ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गलत ढङ्गले चाहिँ उम्मेदवारीहरू छनेको।
आगामी प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बनेका 6 दर्जन बढीले लिए उम्मेदवारी फिर्ता। कङ्ग्रेसका टेक बहादुरलाई एमाले राप्रपाको साथ, बाबुराम साझा व्यक्ति बन्ने भन्दै ब्याक।
यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न।
र एआई अल्गोरिदम र सबलिमिनल क्याम्पेनले चुनावी अङ्कगणितमै गम्भीर प्रभाव पार्ने प्रक्षेपण, नयाँ पुरानाको चर्चा र दरार गहिरिँदै झुटा सूचना फैलिने खतरा उत्तिकै।
देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
हामी निरन्तर न्युजमा छौँ। शुक्रबार नेपाली कङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले पदभार ग्रहण गरे। पार्टी केन्द्रीय कार्यालय सानेपामा एक विशेष कार्यक्रमका बीच उनले पदभार ग्रहण गर्नुअघि भव्य स्वागत पाए। गगन कार्यालय प्रवेश गर्दै गर्दा नेता कार्यकर्तामा उत्साह र उमङ्ग पनि देख्न सकिन्थ्यो। त्यसपछि बसेको केन्द्रीय कार्य समितिको बैठकले थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यसअघि निवर्तमान पक्षले सानेपा कब्जा गरे पनि निर्वाचन आयोगले उनलाई आधिकारिक कङ्ग्रेसको मान्यता दिएको थियो। एक रिपोर्ट।
बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन कांग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने।
सभापति गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको कार्यसमितिलाई आज पार्टी केन्द्रीय कार्यालयमा पहिलो पटक भव्य स्वागत गरिएको छ। गगन थापाको पदभार ग्रहण गरिएको छ र यो सँगै नवीन काङ्ग्रेस अगाडि बढेको अर्थात् गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस अगाडि बढ्ने पनि नेताहरूले घोषणा गरेका छन् र पहिलो पटक सानेपामा जब विशेष महाधिवेशनबाट प्राप्त उपलब्धि संस्थागत निर्वाचन आयोग र सर्वोच्च अदालतले गर्यो, त्यसपछिको पहिलो पटक पार्टी केन्द्रीय कार्यालय सानेपामा सयौंको सङ्ख्यामा नेता कार्यकर्ताहरूको भिड देखिएको छ र भव्य रूपमा गगन थापाको स्वागत गरिएको छ भने गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा समेत नेपाली काङ्ग्रेसले अगाडि सार्ने निर्णय गरेको छ र समर्थक माझ पनि एक खालको हर्ष उल्लासपूर्ण ढङ्गको माहौल देख्न सकिन्छ।
यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु।
फागुन 21 को आम निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्ने गरेर जाने नेताहरूले प्रतिक्रिया दिएका छन्। त्योसँगै अबको नेपाली काङ्ग्रेस कस्तो बन्छ त, नेपाली कङ्ग्रेसको एजेन्डाहरू के के हुन्छन्, नेपाली कङ्ग्रेसले देश र जनताको हितका निम्ति के के गर्छ त, नेताहरूकै प्रतिक्रिया सुनौँ।
जनमत बुझेर जनमत अनुसारको काङ्ग्रेस बनाउने, समावेशी काङ्ग्रेस बनाउने र नेपाली कङ्ग्रेस पार्टी नेपालको राजनीतिको केन्द्र मात्र होइन। नेपाली कङ्ग्रेस पार्टीले सबै परिवर्तन र क्रान्ति र मुलुकका सबै हिजोका इतिहासमा गाह्रा सारा अप्ठ्यारोलाई समन्वय गरेको, कम्युनिस्टहरूको रूपान्तरण मात्र होइन, नयाँ पार्टी दलहरूको पनि रूपान्तरण गरेको, त्यसो संयोजन गरेको। आज पनि नेपाली कङ्ग्रेस पार्टीको त्यो नै भूमिका छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले विचार, नीति, नेतृत्व, अनुहार, चेहरा नयाँ ढङ्गले लिएर जान्छ।
काङ्ग्रेस भनेको हाम्रो त 4 सालदेखि एउटा क्रान्तिबाट, परिवर्तनबाट, मुभमेन्टबाट हैन, देशको स्वाधीनता, जनताको अधिकारको लागि, परिवर्तनको लागि स्थापित गर्दै आएको पार्टी भएको हुनाले त्यो ऊर्जा पनि छ काङ्ग्रेससँग। तर अहिलेको 21औं शताब्दीको नयाँ परिवर्तनले मागेका मुद्दाहरूलाई पनि सम्बोधन गर्दै राजनीतिका कुरा मात्रै नगरिकन अर्थ राजनीतिका कुराहरू, सामाजिक मुद्दाका कुराहरू, सांस्कृतिक मुद्दा, समृद्धिका कुराहरू, विकासका कुराहरू, यी सबै कुरालाई प्राथमिकतामा राखेर अब काङ्ग्रेस चाहिँ अब फागुन 21 को निर्वाचनमा जानेछ।
गगन थापाको नेतृत्वमा भएको काङ्ग्रेसले बीपी कोइरालाले देखेका सपनाहरू, बीपी कोइरालाले कल्पना गरेका सपनाहरूलाई नेपाली काङ्ग्रेसले पुरा गर्ने गरी नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश गगनहरूको यो जुन पुस्ता छ, हाम्रो पुस्ता छ, यसले अगाडि बढाउँछ मलाई विश्वास लाग्छ।
हिजो नेतृत्व विरुद्ध धावा बोल्ने नेताहरू विशेष महाधिवेशनबाट आफै नेतृत्वमा आएका छन्। अब यो विशेष महाधिवेशनबाट नेतृत्वमा आएका नेताहरूले जो निवर्तमान केन्द्रीय कार्य समितिका नेताहरू छ उनीहरूलाई कसरी व्यवस्थापन गर्छ त, अर्थात् निवर्तमान नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कसरी विशेष महाधिवेशनबाट प्राप्त यो नवीन काङ्ग्रेसले सम्बोधन गर्छ अर्थात् व्यवस्थापन गर्छ त?
होइन, उहाँ हाम्रो निम्ति जहिले पनि आदरणीय हो। उहाँ नेवी सङ्घको सभापतिबाट पाँच पाँचचोटि देशको प्रधानमन्त्री, दुईचोटि पार्टी सभापति बन्नुभयो। उहाँलाई हामी नेता मान्छौँ र उहाँलाई एउटा गार्जियनको भूमिका खेल्न पनि हामी सबैको आग्रह हो।
भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि नेपालका मूलधारका राजनीतिक दलहरूलाई नेतृत्व परिवर्तन गर्न जेएनजीहरूले चुनौती प्रस्तुत गरेका थिए। त्यसपछि नेकपा एमाले केपी शर्मा ओलीलाई नै अगाडि सार्यो भने तत्कालीन नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड संयोजक बनेर आफू नै नेतृत्वमा रहेका छन्। तर कङ्ग्रेसमा सभापति गगन कुमार थापाले विद्रोह गर्दै महाधिवेशनबाट नयाँ नेतृत्वका साथ आफूलाई अगाडि बढाएका छन् र यसले नेपाली कङ्ग्रेसको आम जनस्तरमा भने नेतृत्व परिवर्तनको बारेमा यति बेला खुबै चर्चा भएको छ। गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले फागुन 21 को चुनावमा कस्तो जनमत ल्याउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, सानेपा, ललितपुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनावपछि प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चढेको 8 करोड बढी मूल्यको गाडीको विवाद चर्किएको छ। बालेनले चढेको गाडी विवादास्पद व्यापारीको रहेको र उनी कर छली मुद्दाका समेत प्रतिवादी रहेका बेला बालेनको यो कामलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चुनाव अघि नै विवादास्पद छविका व्यापारीको गाडी प्रयोग गर्नेले प्रधानमन्त्री नै बन्ने अवस्था भएमा के गर्ला, चासो र चिन्ता बढेका छन्। एक रिपोर्ट।
पुरानाले गरेनन्, नयाँले गर्छन्, नो not again जस्ता तमाम अभियान चलाउँदै सामाजिक सञ्जालबाट ख्याति कमाएका अनुहारहरू चुनावी मैदानमा छन्। प्रतिनिधि सभा कानून निर्माणसँगै सरकारमा पनि सहभागी हुने देशको मेरुदण्डको रूपमा रहने भए पनि पपुलिजमको खतरा भने बढ्दो छ। सामाजिक सञ्जालमा आउने लाइक, कमेन्ट र सामाजिक सञ्जालको अल्गोरिदममा अघि देखिनेहरू चुनावी प्रतिस्पर्धामा होमिएपछि यो चुनावले देशलाई विकास समृद्धिको बाटोमा लैजाला चिन्ता देखिन्छ। यति मात्र नभई सामाजिक सञ्जालमा अत्यधिक क्रेज बनाएका बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारे पनि उनले पछ्याएको शैली र प्रयोग गरिरहेको अभ्यासमाथि प्रश्न गर्न थालिएको छ। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली विरुद्ध चुनावी मैदानमा उत्रिएका छन्। बालेनले ओलीलाई चुनौती दिएरै आधा उधी चर्चा बटुलिसकेका छन् भने झापाका मतदाताको रुझान पनि ओलीप्रति कट्टर देखिन्न। यति मात्र नभई झापाको चुनाव पेचिलो हुने आंकलन गरिएका बेला उनले प्रयोग गरेको बागमती प्रदेश 01 033 च 4343 नम्बरको Land Rover Defender top variant गाडीको चर्चा चुलिएको छ। अटो व्यवसायीहरूले टप भेरिएन्ट गाडीको मूल्य 8 करोडसम्म पर्ने दावी गरिरहेका छन्। तर गाडीको मूल्य भन्दा पनि उनले चढेको गाडीका मालिक करेन्ट चाउचाउका मालिक कमल किशोर मानपानीका छोरा नितेशको नाममा रहेको बताइएको छ। कमल उनी व्यक्ति हुन् जसको नागरिकतामा समेत प्रश्न उठाउने गरिन्छ। सुपारी र मरिच व्यापार समेत गर्ने उनी कर छली मुद्दामा समेत डामिएका छन्। कमल किशोर मानपानीको कनेक्सन र आरोप। कमल मानपानीको यशोदा फुड्सले करेन्ट चाउचाउ उत्पादन गर्ने गर्छ। यही करेन्ट चाउचाउमा कमलले रघुनाथ घिमिरेलाई सीईओको जिम्मेवारी सुम्पिएका छन्। रघुनाथ आफू सुब्बा हुँदा पनि बजेट लेखनमा विज्ञको रूपमा प्रवेश गर्न सक्ने खतरनाक व्यक्तिमा पर्छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निर्माण गरेको बजेटमा अनाधिकृत व्यक्तिले करको दर हेरफेर गरेको आरोप लाग्दा यिनै रघुनाथले बजेटमा कैँची चलाएको बताइन्छ। यस्तै खाले क्षमता भएकालाई कमलले आफ्नो जालमा पार्ने गरेका छन्। यही रणनीति अनुसार नै बालेनलाई उनले महँगो सवारी सुम्पिएको आरोप लागिरहेको छ। यो गाडी नेपालमा 8 देखि 10 वटासम्म मात्रै सडकमा रहेको बताइन्छ। कमलको नागरिकतामा समेत अनेक प्रश्न र आशंका गर्ने गरिन्छ। कमलले 2019 सालमा सप्तरीमा जन्मिएको भन्दै 2054मा पहिलो पटक वंशजको नागरिकता लिएका थिए। 35 वर्षको उमेरमा सप्तरीबाट 4820 नम्बरको नागरिकता लिएका कमलले रोचक ढंगले फेरि 2071 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 37 02 71 13 658 नम्बरको प्रतिलिपि लिएका छन्, जबकि सरकारी कर्मचारी बाहेकले अर्को जिल्लाबाट प्रतिलिपि नागरिकता जारी गर्ने गरिन्न। यस्तै करेन्ट र गुट्खा समेत उत्पादन गर्ने उनीमाथि 10 करोड बिगो सहित राजस्व छलीमा सर्वोच्चमा मुद्दा चलिरहेको छ। यस्ता विवादास्पद व्यापारीबाट सवारी साधन लिँदा स्वार्थको द्वन्द्व सृजना हुने र गलत काम गर्ने परम्परा बस्ने भन्दै आलोचना तीव्र बन्न पुगेको छ। बालेनमाथि किन प्रश्न? विवादास्पद व्यापारीको सवारी साधन चुनावी प्रायोजनमा उपयोग हुनुले सरकारको नेतृत्व नै गर्ने स्थिति बनेमा फेरि व्यापारीकै चुङ्गुलमा फस्दै गलत निर्णय गर्नुपर्ने बाध्यता आइलाग्ने चिन्ता व्यक्त गर्न थालिएको छ। सुशासन, भ्रष्टाचारको अन्त्य र पारदर्शिताको प्रश्न पेचिलो बनिरहेका बेला यही नारा घन्काइरहेका बालेनले विवादास्पद व्यापारीको सवारीमा सजिएर हिँड्नुलाई प्रश्न गर्न थालिएको छ। स्वार्थको द्वन्द्वले पनि यसरी उपयोग हुने खतरा प्रष्ट हुने हुनाले प्रभावमा पर्न नहुने तर्क गर्न थालिएको छ। पुरानाबाट सम्भव भएन भन्दै नयाँको धमास दिइरहेको पक्षले पनि पुराना भन्दा पनि खतरनाक कदममा सक्रियता देखाउँदा मतदातामा समेत विश्वासघात हुने खतरा बढ्दो बन्न थालेको छ। पुराना दल र नेताहरूले गर्ने संवाददेखि विभिन्न कुरामा देखिने व्यावसायिक सक्रियतामाथि सर्वसाधारणले खास मन पराएको देखिन्न। तत्कालीन नेकपाको एकतामा दुर्गा प्रसाईले मार्सी चामलको भात खुवाएको अवस्था होस् वा केपी ओली र शेरबहादुर देउवाले सरकार निर्माणको हस्ताक्षर क्याप्टेन रामेश्वर थापाको घरमा गरेको विषय नै किन नहोस्, सर्वसाधारणले यस्ता विषयलाई पेचिलो ढंगले लिने गरेका छन्। यही कारण पनि पुरानो नेतृत्व र दलमाथिको आक्रोश चुलिएको देखिन्छ। उसो त नयाँ दावी गर्नेहरूले पनि यही बाटो पछ्याउँदा सर्वसाधारणले दिगदारी पोख्न भने थालिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा ओखलढुङ्गामा पनि चुनावी माहौल तातिँदै गएको छ। गाउँ गाउँदेखि सदरमुकामसम्म चुनावी बहसले चहल पहल बढाइरहेका बेला जिल्लाको राजनीति भने यसपटक केवल उम्मेद्वार चयनमै सीमित छैन। लामो समयदेखि जिल्लामा आफ्नो दबदबा बनाएका प्रमुख दलहरूले यसपटक अनुभवी र परिचित नेताभन्दा फरक नयाँ र अपेक्षाकृत ताजा अनुहारलाई अघि सार्दै परिवर्तनको सन्देश दिन खोजेका छन्। ओखलढुङ्गाको राजनीतिक परिदृश्य यसपटक नयाँ मोडमा प्रवेश गरेको देखिन्छ। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा एउटा मात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गाको राजनीतिक समीकरण रोचक बन्दै गएको छ। यसपटक प्रमुख दलहरूले अनुभवभन्दा परिवर्तनलाई प्राथमिकता दिँदा समर्थनसँगै असन्तुष्टि पनि देखिएको छ। यसै क्रममा नेकपा एमाले 30 वर्षीय अस्मिता थापालाई उम्मेद्वार बनाएको छ। यसअघि लिखु गाउँपालिकाकी उपाध्यक्ष समेत रहेकी थापाले स्थानीय तहमा सेवा प्रवाह र विकास योजनाको कार्यान्वयनमा सक्रिय भूमिका खेलेको दावी गर्दै स्थानीय तहको पदबाट राजीनामा दिएर संघीय राजनीतिमा प्रवेश गरेकी हुन्। युवा पुस्ताको प्रतिनिधित्व गर्ने नेत्रीका रूपमा चिनिँदै आएकी थापाले उम्मेदवारी दर्तापछि स्थानीय अनुभवलाई संघीय संसदमा पुर्याएर जिल्लाका विकासका मुद्दा सशक्त रूपमा उठाउने प्रतिबद्धता जनाएकी छन्।
र समग्र ओखलढुङ्गा जिल्लालाई माया गर्नलाई, ओखलढुङ्गा जिल्लालाई आफ्नो कर्मथलो बनाउनको निमित्त नेकपा एमाले मलाई उम्मेदवारी दिएको हिसाबले आज म मनोनयन गर्दैछु। लिखुदेखि चिसङ्कुगढीसम्म, खिजिदेम्मादेखि सुनखुसीसम्म यी सबै गाउँपालिका, सिद्धिचरण यो नगरपालिकालाई समग्र कसरी यो सबैतिरको चौतर्फी विकास गर्न सकिन्छ भन्ने कुराको रोडम्याप हामी छिट्टै नै तपाईँहरूमा चाहिँ आधिकारिक रूपले तपाईँले खोजे जस्तै बुझ्ने भाषामा, आम नागरिकले बुझ्ने भाषामा ल्याउँछौँ।
दुई पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित र जिल्लादेखि केन्द्रीय राजनीतिमा बलियो पकड भएका लोकप्रिय नेता एगेराज सुनुवारलाई यसपटक टिकट नदिई नयाँ अनुहार अघि सार्नुले नेकपा एमालेको पुस्तान्तरणसँगै रणनीतिक पुनर्संरचनाको संकेत दिएको छ। तर जिल्ला र प्रदेश कमिटिले औपचारिक रूपमा सिफारिस गरेका व्यक्तिलाई पन्छाएर केन्द्रबाटै उम्मेद्वार तय गरिँदा पार्टीभित्रको मतभेद खुल्ला रूपमा सतहमा आएको देखिन्छ। निर्णयप्रति असन्तुष्टि बढ्दै जाँदा एमालेभित्र आन्तरिक एकता कति मजबुत छ भन्ने प्रश्न समेत उठ्न थालेको छ। यस्तै प्रकृतिको निर्णय नेपाली कंग्रेसमा पनि देखिएको छ। यसअघि दुई पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामहरि खतिवड़ालाई यसपटक टिकट नदिई कंग्रेसले कुमार लुइटेललाई उम्मेद्वार बनाएको छ। उम्मेदवारी दर्ता गराउने दिन बिहानसम्म खतिवड़ाले टिकट पाइसकेको भन्दै सामाजिक सञ्जालमा बधाईको ओहिरो लागे पनि अन्तिम घडीमा टिकट लुइटेलको हातमा पुगेको हो।
एउटा प्रतिनिधि सभाको सांसद हुने विषयवस्तु भनेको के हो भने त्यहाँ गएर सदनमा नीति विधि बनाउने कुरा हो। कम्तीमा हाम्रो मध्य पहाडी जस्तो, हाम्रो जस्तो भूगोल भएको जिल्लामा यो भूगोल सुहाउँदो, यो भूमि सुहाउँदो विधि र नीति बनाउने सन्दर्भमा मेरो चाहिँ मनज्ञ भूमिका रहन्छ।
कंग्रेसभित्र रामहरि खतिवड़ाले विशेष अधिवेशनमा पूर्व सभापति शेरबहादुर देउबाको पक्षमा उभिएको राजनैतिक पृष्ठभूमिकै कारण टिकट नपाएको बुझाइ व्यापक छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्व एआइजी विश्वराज खरेललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। परम्परागत दलहरूप्रति बढ्दो असन्तुष्टि, सुशासन र जवाफदेही राजनीतिलाई मुख्य एजेन्डा बनाउँदै रासपाले ओखलढुङ्गामा वैकल्पिक राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्ने प्रयास गरिरहेको छ।
मसँग जुन 29 वर्षको अनुभव छ, नेपालको प्रशासनिक अवस्थाको, सुरक्षा अवस्थाको र राजनीतिज्ञहरूको काम गर्ने शैलीदेखि लिएर उनीहरूको कन्ट्रिब्युसन र उनीहरू चुकेका विषयहरू सब समग्र विषयमा जुन अनुभव प्राप्त गरेको छु, त्यो अनुभवलाई मेरो पार्टीको लागि, मुलुकको लागि र नागरिकको लागि संसदबाट आवाज उठाएर त्यो प्रतिनिधित्व गर्छु भन्ने मलाई विश्वास छ।
यसपटकको निर्वाचनमा सबैभन्दा रोचक र अप्रत्याशित राजनीतिक घटनाक्रम नेपाली कम्युनिस्ट पार्टीभित्र देखिएको छ। यसअघि रामकुमार कार्कीले टिकट पाइसकेको अवस्थामा उम्मेदवारी दर्ताको दिन बिहान मात्रै पार्टी प्रवेश गरेका अम्बिर बाबु गुरुङले अन्तिम घडीमा उम्मेदवारी हात पारे। गुरुङ 2074 सालको आम निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भई कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री समेत भइसकेका अनुभवी नेता हुन्। एमाले जिल्ला र प्रदेश कमिटीबाट सिफारिस भएका उम्मेद्वारलाई बेवास्ता गर्दै केन्द्रबाट अर्कैलाई टिकट दिएर जनचाहना विपरीत कार्य गरेका कारण आफू दल नै परिवर्तन गर्न बाध्य भएको उनको प्रतिक्रिया छ।
जनताको एकदमै बुलन्द आवाजहरू म प्रति बारम्बार गुन्जिएको हुनाले आएको हुनाले पनि मैले बाध्यता पनि भयो र पार्टीको जुन अहिले जसरी पार्टीले चाहिँ एउटा यो प्रज्ञागत रूपबाट जसरी चाहिँ उम्मेदवारीहरू छनौट गरेको छ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गलत ढङ्गले चाहिँ उम्मेदवारीहरू छनौट गरेको कारणले गर्दा पनि हामीलाई त्यो कुरा असह्य भएको कारणले गर्दा पनि पार्टीले विज्ञप्ति दिएर पनि अब कतिपय साथीहरू आउने क्रममा त बाँकी नै छ। हामीले त्यो समन्वयकारी भूमिका हामी खेल्यौँ र संवाद गरेर नेपाल कम्युनिस्ट पार्टीमा हामी अहिले भर्खरै मात्रै नोमिनेसन दर्ता पनि भइसक्यो।
गुरुङको यस कदमले जिल्लाको राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। नेपाली कम्युनिस्ट पार्टीमा उनको आकस्मिक प्रवेश र उम्मेद्वारीले चुनावी प्रतिस्पर्धालाई थप जटिल बनाउँदै दलगत सीमाभन्दा बाहिर गएर मतदाता समीकरण फेरिने सम्भावनालाई बलियो बनाएको विश्लेषण हुन थालेको छ। ओखलढुङ्गामा यस पटक विभिन्न दल र 3 स्वतन्त्र सहित 16 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दर्ता सकिएसँगै सबै प्रमुख दलका उम्मेद्वारहरू चुनावी अभियानमा व्यस्त छन्। प्रमुख दलहरूमा देखिएको नयाँ उम्मेदवारीको प्रभाव र मतदाताको अन्तिम निर्णयले यस निर्वाचनको नतिजा कस्तो हुनेछ भन्ने कुरा अझै प्रष्ट छैन। तर यो ओखलढुङ्गाको राजनैतिक इतिहासमा विशेष चुनावका रूपमा चिनिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते हुन लागेको निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई आफ्नो नाम फिर्ता लिन निर्वाचन आयोगले शुक्रबार दिउँसो 1 बजेसम्मको समय सीमा तोकेको थियो। यो समय सीमाभित्र देशभरबाट 6 दर्जन बढी उम्मेद्वार चुनावी मैदानबाट पछि हटेका छन्। उम्मेदवारी फिर्ता लिनेहरूमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि मनाङमा रहेका एमाले र राप्रपाका उम्मेद्वारसम्म रहेका छन्। एक रिपोर्ट।
निर्वाचनको सरगर्मी बढ्दै जाँदा उम्मेदवारी फिर्ता लिने अन्तिम दिन शुक्रबार राजनैतिक वृत्तमा ठूलै हलचल देखियो। निर्वाचन आयोगको कार्यतालिका अनुसार शुक्रबार दिउँसो 1 बजेसम्म देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 5 दर्जन बढी उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। आयोगका अनुसार कतिपयले स्वास्थ्य र व्यक्तिगत कारण देखाएका छन् भने कतिपयले राजनीतिक समीकरण र पार्टीको निर्देशन पालना गर्दै चुनावी मैदानबाट बाहिरिने निर्णय गरेका हुन्।
मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ।
उम्मेदवारी फिर्ता लिनेको सूचीमा सबैभन्दा धेरै चर्चा पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक बाबुराम भट्टराईको भयो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका भट्टराईले अन्तिम समयमा आएर आफ्नो नाम फिर्ता लिएका हुन्। उनीसँग यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी, नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी, नेकपाका लेखनाथ नेउपाने र नेकपा एमालेका मिलन गुरुङ लगायतका उम्मेद्वारहरू प्रतिस्पर्धामा थिए। तर भट्टराईले आगामी दिनमा मुलुकलाई आवश्यक परेको खण्डमा आफूले अभिभावकीय भूमिका निर्वाह गर्ने भन्दै मैदान छाड्ने निर्णय गरे।
मैले अब एउटा अभिभावकीय ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भनेर म लागेँ। अब यसै क्रममा अहिले फागुन 21 गते जुन निर्वाचनको घोषणा भएको छ त्यसको क्रममा मैले सुरुमा सोचेँ सायद मैले बाहिर रहेर नै, संसद बाहिरबाट नै विभिन्न अग्रगामी सोच राख्ने पार्टी, दल, समूहहरूलाई सल्लाह सुझाव दिने, मार्गनिर्देशन गर्ने ढङ्गले भूमिका निर्वाह गर्नु र आवश्यक परेको बेलामा उहाँहरूलाई सघाउनु नै उपयुक्त हुन्छ।
त्यस्तै धादिङ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेकी सामाजिक अभियन्ता आशिका तामाङले पनि शुक्रबार नै आफ्नो उम्मेदवारी फिर्ता लिएको समाचारहरू सार्वजनिक भए। उनले उम्मेदवारी फिर्ताको लागि इमेल पठाएको भनिएको थियो, तर त्यो इमेल आफूले नपठाएको आशिकाको दाबीपछि उनको उम्मेदवारी कायम रहेको छ। उम्मेदवारी दर्तासँगै तामाङको दोहोरो नागरिकता वा विदेशी पीआर स्थायी बसोबास अनुमति रहेको भन्दै सञ्चार माध्यममा विवाद उत्पन्न भएको थियो। यद्यपि उनले आफूसँग पीआर नभई टीआर अस्थायी बसोबास मात्र रहेको दावी गर्दै आएकी छन्। यता हिमाली जिल्ला मनाङको चुनावी दृश्य भने अलि भिन्न देखियो। उम्मेदवारी दर्ताकै दिन रासोपाका उम्मेद्वार अनिल गुरुङ सम्पर्कविहीन बनेपछि त्यहाँ रासोपाको उम्मेदवारी नै परेन। माघ 6 गते राति मात्र सम्पर्कमा आएका गुरुङले बाटोमा गाडी बिग्रिएको र मोबाइलको चार्ज सकिएका कारण आफू समयमा पुग्न र सम्पर्कमा आउन नसकेको स्पष्टीकरण दिएका थिए। तर शुक्रबारको उम्मेदवारी फिर्ता प्रक्रियामा मनाङमा अर्को नाटकीय मोड आयो। नेकपा एमालेका उम्मेद्वार पोल्देन छोपाङ गुरुङ र राप्रपाका कुबेर सिंह गुरुङले आफ्नो उम्मेदवारी फिर्ता लिए। उनीहरूले नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङलाई समर्थन गर्ने गरी मैदान छाडेका हुन्। बागी उम्मेदवारीका कारण समस्यामा परेका दलहरूले पनि यसपटक उम्मेद्वार फिर्ता गराउन कडा कसरत गरे। कालीकोटमा नेकपाका नेता जीवनराम बुढाले पार्टीको निर्णय विपरीत बागी उम्मेदवारी दिएका थिए।
पार्टीले पुनः महेन्द्र बहादुर शाहीलाई नै अघि सारेपछि रुष्ट बनेका बुढाले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष निर्देशनपछि उम्मेदवारी फिर्ता लिन लगाइएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा राप्रपाबाट उम्मेद्वार बनेकी कर्भिका थापाले पनि पीआर त्याग गरेको 3 महिना नपुगेको कानुनी अडचनका कारण पार्टीकै आग्रहमा नाम फिर्ता लिएकी छन्। यस निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको प्रभाव पनि उत्तिकै देखिएको छ। म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री एवं वैज्ञानिक महावीर पुनलाई समर्थन गर्दै नेसनल रिपब्लिक नेपाल पार्टीका उम्मेद्वार तुलप्रसाद गर्बुजाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। म्याग्दीमा पुनलाई रासोपाले समेत सघाउने चर्चा चले पनि केन्द्रको निर्णय ढिलाइ हुँदा रासोपाका उम्मेद्वारले भने नाम फिर्ता लिएनन्। देशभर 5 दर्जन बढीले यसरी उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगको भनाइ छ। बाबुराम भट्टराई सहित मनाङमा एमाले र राप्रपाका उम्मेद्वारको उम्मेदवारी फिर्ता हुँदा फागुन 21 को निर्वाचन थप रोचक बनेको छ। भट्टराई जस्ता नेताहरूको बहिर्गमन र साना दलहरूको महावीर जस्ता स्वतन्त्र उम्मेद्वारलाई समर्थनले आगामी चुनावी नतिजा कस्तो होला भन्ने आम चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
पछिल्लो समय नेपाली राजनीतिमा र्याली, भाषण, सभा, अन्तर्क्रिया र पोस्टर जस्ता परम्परागत चुनावी अभियानहरूभन्दा सबलिमिनल क्याम्पेनहरूले महत्त्वपूर्ण भूमिका खेल्न थालेका छन्। लोकप्रियवादलाई स्थापित गर्न समेत मान्छेको अवचेतन मनसँग खेलिने यस्ता सबलिमिनल क्याम्पेनहरूले ठूलो भूमिका खेलिरहेका छन्। 2079को निर्वाचन यता बढ्दो क्रममा रहेको यो क्याम्पेन आसन्न निर्वाचनमा झन मौलाउने र यसले राजनीतिक परिदृश्यलाई नै नयाँ मोड दिने निश्चित देखिएको छ। एक रिपोर्ट। प्रविधिको प्रयोग बढेसँगै राजनीतिमा पनि यसको व्यापक प्रयोग हुन थालेको छ। नेपाली राजनीति पनि पछिल्लो परम्परागत शैलीभन्दा प्रविधिको प्रयोगमा अभ्यस्त हुँदै गएको छ। नेताहरूले आफ्ना विचार, एजेन्डा र योजनाहरू भन्न social media, AI generated content, video, graphics, audio र अल्गोरिदमहरूको प्रयोग बढी गर्न थालेका छन्। आज विश्व नै सबलिमिनल क्याम्पेनको चपेटामा परिरहँदा नेपाल पनि यसको प्रभावबाट बाहिर छैन। नेपाली राजनीतिमा पनि सबलिमिनल क्याम्पेनको प्रयोग नजानिदो तरिकाले भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको छ। के हो सबलिमिनल क्याम्पेन? सबैभन्दा सुरुमा सबलिमिनल क्याम्पेन भनेको के हो त्यो बुझौँ। यो यस्तो क्याम्पेन हो जसले आम दर्शक वा उपभोक्ताको अवचेतन मनमा प्रहार गर्छ। यो त्यस्तो सञ्चार वा प्रचार रणनीति हो जसको प्रत्यक्ष सन्देश सुरुमै नबुझे पनि मानिसको मन र मस्तिष्कलाई भने नराम्रोसँग प्रभावित बनाउँछ। यो क्याम्पेनले सिधै यो गर त्यो गर भन्दैन, तर मनमा भने दरिलोसँग विचार छोड्दै जान्छ। यसको प्रयोग कसरी हुन्छ? छिटो देखिने शून्य संकेतका फोटो वा आवाज, रङ, सङ्गीत, प्रतीक, दृश्य संकेत, भावनासँग खेल्ने कथा वा इमेज। सबलिमिनल क्याम्पेनमा यी कुराहरू पनि सूक्ष्म तरिकाले गरिन्छन् कि मानिसले मलाई प्रभाव पार्न खोजिँदैछ भन्ने थाहा नै पाउँदैन। नेपाली राजनीति र सबलिमिनल क्याम्पेन। नेपाली राजनीतिमा सबलिमिनल क्याम्पेन सुरुवात सोसल मिडियाको विस्तारसँगै भएको हो। 2079को स्थानीय, प्रदेश र संघीय निर्वाचनमा फेसबुक, टिकटक र एक्स जस्ता प्लेटफर्महरू मार्फत राजनीतिक दलहरूले स्पोन्सर्ड कन्टेन्ट मार्फत सूक्ष्म रूपमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई बदनाम गर्ने र आफ्नो छवि चम्काउने रणनीति अपनाए। जस्तै अघिल्लो निर्वाचन अगाडि चलेको नो not again अभियानले सिधै दलहरूलाई बहिष्कार गर भनेन, तर मतदाताहरूको अवचेतन मनमा पुराना नेतृत्वप्रति असन्तुष्टि जगायो। त्यस्तै जेनजी आन्दोलनमा टिकटक, इन्स्टाग्राम र डिस्कर्ड जस्ता प्लेटफर्महरूबाट भाइरल भएका भिडियोहरूले भ्रष्टाचार विरुद्ध युवाहरूलाई एकीकृत गर्यो, तर कतिपय स्पोन्सर्ड पोस्टहरूले हिंसा भड्काउने र फेक न्युज फैलाउने काम गरे। नेपाली राजनीतिमा सबलिमिनल क्याम्पेन जनता सामु सिधै नाराबाजी गरेर होइन, भावनात्मक, सांस्कृतिक र मनोवैज्ञानिक संकेत मार्फत प्रभाव पार्ने रणनीतिका रूपमा विकसित हुँदै गएको छ। यस्तो क्याम्पेन गर्नमा नयाँदेखि पुराना सबै दलका नेताहरू पछि पर्दैनन्। जस्तै जेनजी आन्दोलनपछि नेकपा एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवाद र डरको संकेत फैलाइरहेका छन्। उनी जेनजी आन्दोलन बाहिरी शक्तिको खेल भन्दै देश सङ्कटमा पुगेको व्याख्या बारम्बार गरिरहन्छन्।
आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेबाट, नगरपालिका जलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
चुनावी अभियानमा झापामा रहँदा उनले पटक पटक देश जलाउनेलाई साथ दिने कि देश बनाउनेलाई भनिरहे। म नरहे देश नै बर्बाद हुन्छ भन्दै ओलीले दिने यस्तो अभिव्यक्ति पनि एक प्रकारले सबलिमिनल क्याम्पेनका हिस्सा हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सबलिमिनल क्याम्पेनको प्रयोग गर्न खप्पिस नेता हुन्। उनले आफूले राजनीति छोड्दा देश नै गर्ल्याम गुर्लुम हुने जस्तो लाग्छ भन्दै केही समय अघि अभिव्यक्ति दिएका थिए।
उनले यस्ता अभिव्यक्तिहरू मार्फत अप्रत्यक्ष रूपमा देशको मुख्य शक्ति आफू भएको सन्देश प्रवाह गर्न खोज्छन्।
मलाई खेद छ, मलाई दुःख छ, मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो।
सबलिमिनल क्याम्पेन गर्नमा नयाँ दलहरू झन खप्पिस छन्। विशेष गरी नयाँ दलमध्ये रासपा सभापति आफ्नो शब्द बाणहरूबाट धेरै आकर्षित गरिरहेका हुन्छन्। सिद्धान्त र विचार लगायतका कुरामा रासपालाई अझै कच्चा नै मानिन्छ। तर सभापति लामिछाने पुराना दलका नेताहरूलाई विश्राम लिन आग्रह गर्दै अब देश हामी सम्हाल्छौँ भन्दै पुरानाहरूको औचित्य सकिएको टिप्पणी गर्छन्।
जति पनि पुराना राजनीतिक दलका नेताहरू हुनुहुन्छ, जसले यदि मुलुकको चिन्ता गरेर यिनको हातमा देश जाँदाखेरि मुलुक केही सङ्कटमै पो पर्ने हो कि भन्ने चिन्ता गर्नुभएको छ, म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, चिन्ता नगर्नुहोस्। तपाईँहरूले चिन्ता गर्न पर्दैन। नयाँ पुस्ता सक्षम छ, सबल छ, यो देशलाई एउटा उचाइमा लिएर जान सक्ने क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो, तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ।
फागुन 21 को चुनाव र सबलिमिनल क्याम्पेन। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले पनि सबलिमिनल क्याम्पेनको काम गर्छ। अघिल्लो निर्वाचनमा फेसबुकमा सक्रिय रहेका 41% वयस्कलाई राजनीतिक दलहरूले सूक्ष्म रूपमा झुटा सूचना फैलाउँदै आफ्नो प्रभाव विस्तार गर्न सफल भए। आसन्न निर्वाचनमा यो क्रम झन डरलाग्दो गरी बढ्ने स्पष्ट छ। फागुन 21 को निर्वाचनमा AI generated misinformation, deepfake र सोसल मिडिया अल्गोरिदम मार्फत सूक्ष्म प्रभाव पार्ने अभियानहरू नियन्त्रणभन्दा बाहिर हुनेछन्। यस्ता क्याम्पेनहरूले उम्मेद्वारको छवि बिगार्ने, लोकतन्त्रप्रति अविश्वास जगाउने र चुनावी प्रक्रियालाई प्रदूषित गर्ने खतरा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कैलालीको टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले राजीनामा दिएसँगै नगरपालिका अभिभावक विहीन भएको छ। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट विजयी भएका प्रमुख डगौरा थारूले प्रतिनिधि सभा निर्वाचनमा भाग लिन नगर प्रमुखबाट राजीनामा दिएका हुन्। एक रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डंगौरा थारू प्रतिनिधि सभाको चुनावी प्रतिस्पर्धामा उत्रिएपछि नगरपालिका नेतृत्वविहीन भएको छ। तत्कालीन माओवादीबाट नगर उपप्रमुखमा विजयी भएका खड्गबहादुर शाह विरुद्ध तत्कालीन टिकापुर नगर विकास समितिको बोर्ड सदस्य भएको बखत टिकापुर नगर विकास समितिको 6 बिघा 18 कट्ठा 10 धुर सरकारी जग्गा नक्कली कागजात खडा गरेर व्यक्ति विशेषको नाममा गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेसँगै उपप्रमुख शाह 2080 सालको माघ 25 गते निलम्बनमा परेका थिए। नगर प्रमुख डंगौरा नगर प्रमुखको पदबाट राजीनामा दिएर नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका छन्। नगर उपप्रमुख समेत निलम्बित भएको अवस्थामा नगर प्रमुख रामलाल डंगौरा थारूले दिएको राजीनामाले टिकापुरका बासिन्दा चिन्तित छन्। जनताले दिएको जिम्मेवारी आधी बाटोमै नगर प्रमुख डंगौराले अलपत्र पारेको उनीहरूको आरोप छ। 5 वर्ष टिकापुरको विकास र समृद्धिको लागि काम गर्ने बाचा सहित स्थानीय तहको निर्वाचनमा मत मागेर विजयी भएका डंगौराले जनताको मतको अवमूल्यन गरेको टिकापुरवासीको आरोप छ।
जनताले केही टिकापुरमा परिवर्तन हुन्छ, तल्लो स्तरबाट एउटा कमैयाको छोरो एउटा मेयर जस्तो गरिमामय पदमा गइसकेपछि केही गर्छ भन्ने ठुलो आशाका साथमा उहाँलाई जिताए तापनि तर उहाँले गर्न त केही सक्नु भएको थिएन टिकापुरको निम्ति। तर पनि उहाँले जनताको माथि कुघात भन्छ नि, प्रहार गर्नुभयो।
टिकापुरका आम नागरिकको भनाइमा त के छ भन्नुहुन्छ भने नगरपालिका जस्तो एउटा चाहिने जिम्मेवार जाने संस्थामा अहिले चाहिने तपाईँको चाहिने अब चाहिँ स्थानीय निकायको चुनाव कहिले हुने अनि स्थानीय व्यक्तिहरूले कहिले आफ्नो अभिभावक पाउने भन्नेको टुङ्गो केही पनि छैन। विषयमा कोही चाहिँ आफ्ना खुसीले राजीनामा दिएका छन्, कोही चाहिँ बाध्यताका हिसाबले। जनताको बाध्यता बुझिदिने कसले? जनताले हर कुराहरूमा खुसी मनाइदिनु पर्ने।
नगर प्रमुख नहुँदा घर नक्सा पुनरावेदन, स्थानीय स्वास्थ्य बोर्ड, कार्यपालिकाको बैठक, नगरसभाको बैठक लगायतका थुप्रै कामहरू प्रभावित हुने टिकापुर नगरपालिकाका सूचना अधिकारी देवी प्रसाद आचार्यले बताए।
घर नक्सा पास सम्बन्धी कुनै पुनरावेदन गर्न पर्यो भने त्यो नगर प्रमुखलाई कानुनले व्यवस्था गरेको छ। त्यस्तै स्थानीय स्वास्थ्य बोर्ड, अब दीर्घकालीन दीर्घ रोग भएका व्यक्तिहरूलाई चाहिँ उपचारमा सहुलियत दिनलाई चाहिँ स्थानीय स्वास्थ्य बोर्ड गठन भएको हुन्छ, त्यसको चेयर चाहिँ नगर प्रमुखले गर्नुहुन्छ। लगायतका अन्य कामहरू जो जनतासँग प्रत्यक्ष जोडिएका र विपदसँग जोडिएका विषयहरू पनि नगर प्रमुखै त्यसको चेयर हुने भएको भएर अहिले चाहिँ यो रिक्तताको अवस्था रहेको छ।
पुरा कार्यकालका लागि जनताले मत दिएर निर्वाचित गराएका जनप्रतिनिधिहरूले अधुरो कार्यकालमै राजीनामा दिनु कानुनी रूपमा अवैध ठहरिँदैन, तर 5 वर्षका लागि पाएको जनमतलाई लत्याउँदा आम मतदाताप्रति कुठाराघात गरेको मानिन्छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा दुईवटा खाद्य उद्योगलाई मुद्दा दायर गरेको छ। न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार मुद्दा दायर गरेको जनाइएको छ। विराटनगरमा आयोजित अर्धवार्षिक समीक्षा गोष्ठीमा कार्यालयले गरेका कार्यहरू र प्रगति विवरण सार्वजनिक गर्दै खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम 18वटा तथा खाद्य स्वच्छता सर्भिसेसका लागि 86वटा खाद्य पदार्थको नमुना सङ्कलन गरेको जानकारी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख पुष्पलाल राईले जेन्जी आन्दोलनका क्रममा कार्यालय तथा घुम्ती भ्यान जलाइएका कारण लक्ष्य अनुसार अनुगमन र निरीक्षण गर्न नसकेकाले तोके अनुसारको काम समेत गर्न नसकिएको बताए।
अभियसली अब असर त परिहाल्यो, किनभने हाम्रो मोबाइल भ्यान सवारी साधन नै नष्ट भयो होइन। तथापि उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हामीले गर्न चाहिँ गरेको छौँ, तर जति हामीले गर्न सक्थ्यौँ त्यो चाहिँ गर्न नसकेको चाहिँ हो। तथापि हामीले लक्ष्य अनुसार गर्नको लागि हामीले भएको उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर गर्ने हाम्रो प्रयास चाहिँ जारी छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको मान्यता समेत पाएको छ। यो प्रयोगशालामा 7वटा वस्तुको गुणस्तर निर्धारण गर्ने गरिएकोमा प्रशोधित पानी, प्याकेजिङ पानी र नुन गरी 10वटा वस्तुको गुणस्तर समेत जाँच्न पाउने र उद्योगी व्यवसायीहरूले विराटनगरबाट निर्यात गर्ने वस्तुको प्रमाणपत्र लिन सकिने जानकारी गराइएको छ। न्युजहरू अझै बाँकी नै छन्। पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
पोखरामा शुक्रबारदेखि अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता टाइगर कप सुरु भएको छ। राष्ट्रिय खेल भलिबलको प्रवर्धनसँगै नेपाललाई अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा चिनाउने लक्ष्यका साथ आयोजना गरिएको एनसेल टाइगर कपमा स्वदेशी तथा विदेशी क्लब टोलीहरूको सहभागिता रहेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय खेल हो भलिबल। पछिल्लो समय भलिबल खेलमा आकर्षण बढिरहेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि आयोजना हुन थालेका छन्। पोखरामा पनि शुक्रबारदेखि छैटौं संस्करणको एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरा रङ्गशालामा सुरु भएको हो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 गरी कुल 11 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टले नियमित सञ्चालन भइरहने यस्ता प्रतियोगिताले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन ठूलो भूमिका खेलेको बताए।
खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ।
प्रतियोगितातर्फ विदेशी टोलीका रूपमा महिलातर्फ थाइल्यान्डको थाइल्यान्ड क्विन्स क्लब र पुरुषतर्फ मालदिप्सको टिम सहभागी छन्। त्यस्तै नेपाली पुरुषतर्फ गण्डकी प्रदेश भलिबल संघ, Nepal police club, Nepal APF club, Tribhuvan army club र पर्वत जिल्ला भलिबल संघ नेपालको सहभागिता रहेको छ। महिलातर्फ सहभागी टोलीमा Nepal police club, Nepal APF club, Tribhuvan army club र tiptop new diamond youth sports club रहेको छ। विदेशका उत्कृष्ट टोली र नेपाली टोलीमा समेत रहेका विदेशी खेलाडीहरूको प्रदर्शनले प्रतियोगिता रोचक बन्ने आयोजकको दावी छ। भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै आएको टाइगर ग्रुपले स्वास्थ्य, शिक्षा र खेल गरी तीन क्षेत्रलाई विशेष प्राथमिकता राखेको संस्थाका अध्यक्ष तथा प्रतियोगिताका संयोजक नारायण प्रसाद शर्मा बताउँछन्।
नेपालको राष्ट्रिय खेल भलिबललाई पनि हामीले एउटा ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ भनेर आज हामी एनसेल छैटौँ टाइगर कपको यो उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यो प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतियोगिताका विजेता टोलीले समान 6,66,666 रुपैयाँ पाउनेछन्। उपविजेताले समान 3,66,666 र तेस्रो हुने टोलीले 2,06,666 रुपैयाँ पाउने आयोजकले जनाएको छ। प्रतिस्पर्धी टिमहरूले लिग चरण पार गर्दै उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्ता खालका अन्तर्राष्ट्रिय प्रतियोगिताले आउँदो पिँढीलाई खेलप्रतिको आकर्षण बढाउने हुँदा खेल विकासका लागि राज्यले पनि अझ बढी तदारुकता देखाउनु आजको आवश्यकता बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा सभापति गगनलाई अघि सार्ने कंग्रेसको औपचारिक निर्णय। उम्मेद्वार चयनमा पनि सुधारको प्रतिबद्धता। उम्मेद्वार तोकेरै राजनीति अघि बढ्दै।
बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ।
रासोपाले प्रधानमन्त्रीमा अघि सारेका बालेन शाहले प्रयोग गरेको गाडी विवादमा करछलीदेखि नागरिकता विवादमा तानिएका व्यवसायी कमल किशोरको गाडी प्रयोगले सुशासन र कार्यशैलीमै शङ्का। पुराना अनुहार बाहिरिएसँगै ओखलढुङ्गाको राजनीति तरङ्गित, जनताका चाहना पूरा गर्ने भन्दै उम्मेद्वारका अनेक बाचा। एमालेमा अस्मितालाई च्याप्दा जिल्ला कमिटी नै नेकपामा समाहित।
जसरी चाहिँ उम्मेदवारीहरू छनौट गरेको छ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गलत ढङ्गले चाहिँ उम्मेदवारीहरू छनेको।
आगामी प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बनेका 6 दर्जन बढीले लिए उम्मेदवारी फिर्ता। कंग्रेसका टेक बहादुरलाई एमाले राप्रपाको साथ, बाबुराम साझा व्यक्ति बन्ने भन्दै ब्याक।
यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न।
र एआई अल्गोरिदम र सबलिमिनल क्याम्पेनले चुनावी अङ्कगणितमै गम्भीर प्रभाव पार्ने प्रक्षेपण। नयाँ पुरानाको चर्चा र दरार गहिरिँदै झुटा सूचना फैलिने खतरा उत्तिकै।
देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।